तपाईँलाई स्वागत छ। म डाक्टर जगदम्बा पण्डित। तपाईँहरूका प्रश्नहरूको जवाफ दिने क्रममा आज फेरि म र डाक्टर शरद कोइराला उपस्थित भएका छौँ। डाक्टर शरद, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
अघिल्लो हप्ता हामीले गरेको प्रश्न उत्तरबाट धेरैजना अभिभावकले र दर्शकवृन्दहरूले मन पराइदिनु भयो र धेरै फाइदा भयो भन्नुभएको थियो। त्यही भएर त्यही क्रममा अर्को आज एपिसोड लिएर आएका छौँ। आजको प्रश्न कस्तो छ भने दुईटा छ। एउटा अभिभावकले गर्नुभएको छ भने एउटा चाहिँ 22 वर्षको युवकले गर्नुभएको छ। नाम चाहिँ नभनिदिनु भन्नुभएको छ। के भन्नुभएको छ भने अभिभावकले,
हजुर
मेरो एउटा 18 वर्षको छोरा छ र दुईजना छोरीहरू छन् ऊभन्दा साना। मेरो छोराले मलाई भर्खरै आफू गे भएको भन्यो, समलिङ्गी भएको, उसले केटालाई नै मन पराउँछ अरे, केटीतिर आकर्षित हुँदैन, केटालाई नै प्रति नै आकर्षित हुन्छ अरे। अनि उसले आफ्नो सबै परिवारलाई, हाम्रो अरू परिवारहरूलाई, सबै नातागोतालाई भन्छु भनेर भनेको छ। अब आमाको चिन्ता के छ भने म त मेरो छोरालाई माया गर्छु जे जसो भए पनि, तर मलाई के डर छ भने मेरो समाजमा राम्रो इज्जत छ, राम्रो काम गर्छु, तर समाजबाट हेर्ने दृष्टिकोण एउटै नभएको र मेरो छोराको चित्त दुख्ने, अरू मानिसले चाहिँ पाए त्यही भनिदिन्छन् कि स्वीकार गर्दैनन् कि भन्ने डर लागेको छ। उसलाई नभन भनेर भनौँ भन्दा पनि होइन, त्यसो भए मलाई माया गर्दैनौ तिमीहरूले, म जे छु त्यही ठिक छु, तिमीहरूले मलाई के नपत्याएको भन्ने खालको कुरा गर्ने भएकोले अब मलाई चाहिँ नि डर के छ भने उसलाई अरूले हेला गर्ने, तिरस्कार गर्छन् कि भन्ने डर छ। र त्यसको साथसाथै अर्को के छ भने कुनै आश छ ऊ फेरि समलिङ्गीबाट फेरि पुरुषलाई नभइकन महिलालाई मन पराउने, महिलासँगै बिहा गराउने, एउटा आमाको सधैँ विचार चाहिँ आफ्नो परिवार होस् उसको बिहा गर्ने त्यस्तो कुनै चान्स छ कि छैन, स्ट्रेट बनाउने भन्ने। विदेशतिर चाहिँ नि तपाईँहरू बसेको ठाउँतिर त के के थेरापीहरू पनि हुन्छ अरे, फेरि मान्छेलाई चेन्ज गराउनलाई हाम्रोमा त्यस्तो केही छ कि छैन, हुन्छ कि हुँदैन। र अर्को के चिन्ता पनि छ भने मेरो दुईटा छोरीहरू छन् ऊभन्दा सानो, दाईको देखासिखी गरी उनीहरू पनि फेरि ऊ जस्तै केटालाई मन नपराइकन केटीलाई नै मन पराउने भन्छन् कि भन्ने डर छ। अनि म आफै देखेर कहिलेकाहीँ रुन्छु पनि, मैले के कुरा चाहिँ गरेछु नराम्रो, के मैले यो चाहिँ नि रोक्न सक्थेँ कि सक्दैन थिएँ, र मैले के गल्ती गरेर म ऊ गे बन्न पुग्यो भन्ने एउटा प्रश्न छ। यो चाहिँ आमाको एउटा प्रश्न छ। पहिला एउटा यो प्रश्न गरौँ, अनि त्यसपछि यो जो युवक हुनुहुन्छ 21 वर्षको भनेर, अनि त्यो प्रश्नमा जाउँला। अब निकै नै कठिनाइबाट
हजुर हजुर, प्रश्नको लागि धन्यवाद। अब हामी पनि त्यही समाजमा परिवेशमा हुर्किया हिसाबले हामी सानो हुँदाखेरि यसको बारेमा अब कथा ग्रन्थहरूमा चाहिँ अलिअलि सुन्यो, तर समाजमा नै यस्तो कुराहरू खुलेआम छलफल भएको अनि कोही मान्छे बाहिर त्यसरी हिँडेको हामीले नदेखा भएर हामीलाई यो असहज लाग्ने, यसको बारेमा कुरा नगर्ने हुने चाहिँ एकदम त्यो भइराख्ने कुरा हुन्छ। अनि अब जब यता आएर काम गर्न सुरु भयो त्यसपछि चाहिँ त्यहाँभन्दा अलि धेरै हुँदो रहेछ जस्तो, अनि यसरी चाहिँ समलिङ्गी मान्छेहरूले खुलेर कुरा गर्दो रहेछन् भन्ने चाहिँ यहाँ आएपछि हामीलाई थाहा हुँदै गयो। पहिला त समलिङ्गी हुने भने चाहिँ समस्यै हो, रोग नै हो भन्ने जस्तो नै बुझाइ थियो, तर जब मान्छेहरूले धेरै अनुसन्धान गर्दै गए, यसको बारेमा छलफल बहस हुँदै गयो, अहिले चाहिँ यसलाई रोग अथवा समस्या हो भनेर चाहिँ यो अब यो मनोचिकित्साले अथवा मेडिसिनले चाहिँ त्यसरी चाहिँ परिभाषित गरेका छैन। यो चाहिँ मान्छेको बिल्कुल आफ्नो भित्रैदेखि आउने चाहिँ त्यो फिलिङ्स हो अनि त्यो भित्रैबाट आउँछ भन्ने छ। कहिलेकाहीँ चाहिँ किशोरावस्थामा चाहिँ अलिकति समयसम्म चाहिँ मान्छेलाई मलाई चाहिँ केटा मान्छेलाई केटी मात्र मनपर्छ कि केटा नै मनपर्छ कि अथवा दुइटै मनपर्छ कि भनेर त्यो अलिकति टाइम चाहिँ पक्का नभएर यो हो कि त्यो हो कि भनेर चाहिँ अलि अलमल भए जस्तो हुने, अनि बिस्तारै पढ्दै जाँदा उनीहरूलाई आफै थाहा हुने भन्ने हुन्छ। पहिला एकचोटि कन्भर्जन थेरापी भन्ने एक किसिमको थेरापी पनि सुरु भएको थियो, तर त्यो धेरै चाहिँ रिसर्चरले यो सबै कुराले चाहिँ त्यो चाहिँ राम्रो कुरा होइन भन्ने भएर धेरै जसो चाहिँ यो त्यो अफिसियल अर्गनाइजेसनहरू छ साइकियाट्रीकोहरू सबैले चाहिँ त्यो राम्रो होइन, त्यो नगर्ने भनेरै रेकमेन्ड गरेको छ। अब परिवारमा नभएको, आफूले नजानेको अनि समाजले नरुचाउने कुरा समस्या आउँदाखेरि हजुरलाई असिलो लाग्ने, अब के गरौँ कसो गरौँ भन्ने त छ। अनि तपाईँले भन्नुभएको जस्तै समाजले छोरालाई कसरी हेर्छ भन्ने चाहिँ एउटा पाटो छ भने अर्को छोराको तर्फबाट सोच्यो भने चाहिँ छोरालाई कसले सहयोग गर्न सक्छ भन्दा अथवा कसको आश गर्ने, कसको सहयोग माग्ने, कसको भरोसा माग्ने भन्दाखेरि त यतिखेर सबभन्दा बढी आश, भरोसा, सहयोग त परिवारले गर्न सक्छ। त्यो हिसाबले परिवारले आफ्नो हिसाबले चाहिँ उसको अरू अरू धेरै कुरा नभए नि उसको कुरा सुन्यो भने कमसेकम बुझ्दै जाने, अनि उसलाई पनि अलिकति चाहिँ मेरो कुरा कसैले सुन्छ है, नबुझे नि बुझ्न त कोसिस गरेको छ है भन्नेसम्म बनाउन सकियो भने पनि त्यसले धेरै सजिलो बनाउँछ जस्तो लाग्छ मलाई।
हो, ठिक भन्नुभयो डाक्टर शरद। कुनै भइरहेको कुराभन्दा अलिकति फरक मानिसले केही भन्यो, सोच्यो, कुनै व्यवहार गर्यो भने मान्छेहरूलाई असिलो महसुस हुने त्यो त स्वाभाविक पनि हो। अनि उहाँको के प्रश्न थियो भने मैले केही गल्ती गरेर मैले केही प्रिभेन्ट गर्न सक्थेँ कि भनेर अथवा रोक्न सक्थेँ कि भनेर, त्यस्तो भन्ने चाहिँ हुँदैन केही पनि। यो एउटा कुनै रोग पनि होइन। पहिला धेरै वर्ष अगाडि यो रोगको रूपमा यसलाई ठहर्याएर अनि कुनै कन्भर्जन ट्रिटमेन्ट भनेर एउटाबाट अर्कोमा बदल्नको लागि मान्छेको मानसिकतालाई नै बदल्नको लागि त्यसरी जो बिरामी नै बनाएर त्यस्तो खालको पनि थियो, तर त्यो चाहिँ होइन। यो मानिसको डाक्टर शरदले भन्नुभएको जस्तै यो बनेरै आउने कुरा हो र कसैले म यो बन्छु, म केटालाई मात्र मन पराउँछु, म केटीलाई मात्र मन पराउँछु भन्ने कुरा रोजेर अथवा त्यो पछि बनाएर हुने भन्दा पनि मान्छेको। अनि अर्को उहाँको डर थियो नि, छोरी अरू सानो छोरीहरूले सिक्ने हुन् कि दाईको देखेर देखा सिकी, त्यसको केही छ र हामीसँग रिसर्चले केही पनि त्यस्तो देखाएको छैन।
हजुर, अहिलेसम्मको को बुझाइअनुसार यो जेनेटिक हो अथवा चाहिँ घरमा एकजनालाई भएपछि अर्कोले देखासिकी गर्ने भन्ने छैन, किनभने यो अहिले नै भन्यौँ नि हामीले, यो भित्रदेखि आउने कुरा हो भनेपछि भित्रदेखि छोरालाई आयो भने छोरीलाई हुने चान्स अरू मान्छेलाई ऱ्यान्डमली जति छ त्यति मात्र छ, छोरालाई भए हिसाबले बढी हुन्छ जस्तो चाहिँ बढी हुन्छ भन्ने चाहिँ छैन अहिलेसम्म अहिलेको बुझाइमा। तर यो जुन यो कन्भर्जन थेरापी भन्यो त्यो बाहेक अब यो समाजमा त्यो हुन्छ नि एउटा बहावभन्दा अलिकति फरक जस्तो भए हिसाबले धेरै सङ्घर्ष हुन्छ, मनभित्र धेरै शङ्का उपशङ्का डर चिन्ता हुन्छ। अनि त्यसपछि यो बाहेक पनि यस्तो समलिङ्गिक मान्छेहरूको हाउभाउ बोलीचाली तरिकाहरू अलिक फरक भए हिसाबले साथीभाइ घर परिवार सबैले चाहिँ होच्याउने, कतिपय ठाउँमा दुर्व्यवहार गर्ने, यस्तो हिसाबले गर्दाखेरि अरू समस्याहरू जस्तो एन्जाइटी, डिप्रेसन, अनि त्यसपछि चाहिँ अनि यो बिस्तारै चाहिँ यो लागु औषध सेवन, यस्तो खाले समस्याहरू चाहिँ यस्तो मान्छेहरूलाई धेरै हुने चान्स भएर खासमा त अरू बच्चाहरूलाई भन्दा यस्तो बच्चालाई अझ धेरै सहयोग, अझ धेरै चाहिँ सहानुभूति अनि अझ धेरै समय सबै कुरा चाहिने चाहिँ बढी देखिन्छ।
हो, ठिक भन्नुभयो। यो साइबर बुली हुने अनि स्कुलमा पनि अरूले हिंसा गर्ने अथवा दुर्व्यवहार गर्ने, थाहा पाएका मानिसले अरूको अगाडि भनिदिएर, खास त उसको पर्सनल कुरा हो नि त, तर मानिसहरूलाई बेइज्जत गरिदिनको लागि। र उहाँको एउटा के थियो भने कुरा समाजमा मेरो इज्जत छ, त्यो इज्जत बच्चालाई कस्तो व्यवहार हुन्छ भन्ने आफ्नो ठाउँमा छ, सँगसँगै आफूलाई अरूले कस्तो व्यवहार गर्छन् भन्ने पनि डर रहँदो रहेछ क्या अभिभावकलाई। ल यस्तो के गरेको बच्चालाई।
हजुर, यो त्यो एक हिसाबले भन्दाखेरि त्यो समाजको, हजुर, समाजको एउटा बहावभन्दा अलि अलि फरक फरक धार जस्तो देखिने भए भएर समाजले नि बुझेको छैन। यस्तो समयमा चाहिँ छोरालाई सहयोग गर्नुको सँगसँगै आफूले पनि यसको बारेमा बुझ्ने, जान्ने अनि अब मौका मिलेको सकेको ठाउँमा अरूलाई पनि बुझाउँदै जानुपर्ने हुन्छ।
यदि अब तपाईँको बच्चाले तपाईँसँग कुरा गर्न चाहेको छ भने चाहिँ ध्यान दिएर सुन्ने, केही कुरा भन्न आउँदैन भने म तिमीलाई कस्तो भइरहेको छ बुझ्न सक्दिनँ, तर म बुझ्ने कोसिस गर्छु भनेर, र केही परेमा म यहीँ छु भनेर उसको लागि म सधैँ सपोर्ट। अब झुट बोलेर बोल्ने होइन कि आफूलाई जस्तो फिल भइरहेको छ, खै मलाई अहिलेसम्म यस्तो मैले मानिसहरूलाई देखेको पनि छैन अथवा डिल पनि गरेको छैन, मलाई थाहा पनि छैन के गर्नुपर्छ, तिमीले र मैले यो सँगसँगै सिक्नुपर्छ, मलाई सिकाऊ है भनेर यसरी खुलेर कुरा गर्दाखेरि एउटा विश्वास, बच्चाले विश्वास आफूले जितिराख्नको लागि पनि उसले विश्वासको पात्र पनि रहिरहनु महत्त्वपूर्ण हुन्छ। संसारमा अरू कसैले माया नगरे पनि आमाले चाहिँ कोही नभए पनि उसको आमाकोमा त फर्केर आउन सक्छ नि भन्ने खालको यस्तो मैले अब डाक्टर शरदले पनि देख्नुभयो होला तपाईँको प्र्याक्टिसमा, क्लिनिकमा मैले पनि बिरामीहरू यो भन्यो, झन् आमाले बाउलाई भन्यो, झन् नराम्रो नाम भनिदिने, कहलाइदिने, बेइज्जत गरिदिने अरूको अगाडि, र त्यसले लामो समयसम्म भावनात्मकमा चोट पुर्याउने र उनीहरूले ड्रग्समा फस्ने, दुर्व्यसन लागु पदार्थमा फस्ने अथवा कुनै नराम्रो खालको रोग लाग्ने, आफूले आफूलाई हानि पुर्याउने तिनीहरू पनि, अनि अरूबाट हिंसाको शिकार हुने चाहिँ एकदमै धेरै हुन्छ। अब कतिवटा देशमा त मानिसलाई मार्ने पनि हुन्छ, हाम्रो देश त अझ नेपालमा त संविधानबाट लिगल्ली चाहिँ धेरै नै प्रोटेक्टेड छन्, तर अझै पनि खुलेर अगाडि भन्नको लागि परिवारको इज्जत जान्छ कि भन्ने खालका कुराहरू ध्यानमा राखेर गर्ने कुराहरू, त्यो आफूले त्यसरी प्रस्तुत गर्नुभन्दा पनि आफ्नो उसलाई हिजो र आज र भोलि केही पनि फरक हुँदैन, मेरो माया तिमीप्रति, तिमी हिजो पनि मेरै छोरा थियौ, आज पनि मेरै छोरा हो, भोलि पनि मेरै छोरा रहनेछौ भन्ने खालको। हुन त केही पनि फरक भएको छैन नि त, के चाहिँ बढी महत्त्वपूर्ण होइन डाक्टर साहब? त्यही होइन,
हजुर, धेरै अब धेरै फरक त भएको छैन। त्यो मुख्य फरक चाहिँ आफ्नो जुन सपना, बुझाइ, सोचाइ, भविष्यमा के होला, कस्तो हुन्छ भन्ने एक हिसाबको सोचाइ र बुझाइ थियो, आशा थियो, त्योभन्दा अलि फरक हुन्छ। तर तात्विक रूपमा त तपाईँको बच्चा बच्चा नै छ। अनि समलिङ्गी मान्छेहरूले अरू मान्छेले जस्तै चाहिँ परिवार चाहिँ गरेर बसेको, अनि ठुल्ठुलो पोस्टमा गएर काम गरेको, अनि चाहिँ राजनैतिक पोस्टहरू अनि शैक्षिक कुराहरूमा गरेको, सबै खाले क्षेत्रमा चाहिँ एकदम अगाडि अगाडि गएको धेरै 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 उदाहरणहरू छन् अहिले।
ठिक भन्नुभयो। अर्को मैले महत्त्वपूर्ण कुरा देखेको चाहिँ परिवारलाई भन्दाखेरि जुन एउटा सपना बुनिएको हुन्छ, छोराछोरी ल परिवार हुन्छ, उनीहरूको नाति नातिना हुन्छ अथवा उनीहरूको छुट्टै हुन्छ भन्ने खालको एउटा बाबुआमालाई चाहिँ एउटा लस जस्तो, एउटा केही गुमाएको जस्तो, ल हुने कुरा चाहिँ नहुने भयो है, उसको कहिले पनि मैले बच्चा देख्न पाउने भइनँ अथवा उसको परिवार हुने भएन भन्ने खालको एउटा खालको पीडा, ऊ एक्लै पर्छ कि भन्ने खालको पीडा चाहिँ हुँदो रहेछ। मेरो एउटा साथीले भर्खरै मलाई भन्नुभएको थियो, उसको छोराले भन्दाखेरि यस्तो फिल भएको थियो भनेर। अनि त्यो कुरामा केही भन्नु छ डाक्टर सर? त्यसरी अब अहिले भनेको जस्तै उनीहरूको परिवार पनि हुन्छ।
अनि त्यो छ होइन छ। अब अभिभावकको धेरै सपना छ, त्यो छ। अब हामीहरूको समाजमा कतिपय धेरै जसो केसमा चाहिँ अभिभावकले आफ्नो सबै समय, आफ्नो सबै सम्पत्ति, आफ्नो सबै कमाइ, सबै कुरा चाहिँ सबै चाहिँ त्यहीँ चाहिँ इन्भेस्ट गरे हुन्छ, बच्चामै इन्भेस्ट गरे हुन्छ होइन। त्यो हिसाबले अझ धेरै आशा, अझ धेरै चासो हुनु त स्वाभाविक हो। तर एकदम चाहिँ गहन रूपमा हेऱ्यो भने त यो त छोराको जिन्दगी हो। अल्टिमेटली छोराले कसरी जिउने भन्ने उसको चाहिँ आफ्नो सोचाइ, आफ्नो चाहिँ चोइस हुनु पर्यो भन्ने, उसले जसरी गर्छ त्यसलाई सपोर्ट गर्नु पर्यो। छोरा त आफूले भने जस्तो राम्रो भयो भने ठिक छ, तर आफूले भने जस्तो नभए नि अरू हिसाबले राम्रो भयो भने नि हाम्रो कर्तव्य त उसलाई सहयोग गर्ने, हौसला दिने अनि त्यसमा खुसी हुँदै जाने पनि हो नि।
अब त्यही क्रममा अर्को प्रश्न ठ्याक्कै त्यस्तै छ। यो चाहिँ नि एउटा 21 वर्षको युवा लेख्नु भएको छ। सानैदेखि म धेरै बोल्दैन थिएँ, स्कुलमा पनि पढ्ने बेलामा केटा साथीभन्दा केटी साथीहरूसँग धेरै घुलमिल हुन्थेँ, सबैजनाले केटी जस्तै छस् भन्थे र नङमा पलिस पनि लगाउने गरिदिन्थे र मैले गर्थेँ पनि। अनि टिनेज भनेर किशोर अवस्थामा पुगेपछि म के हो भनेर आफूलाई प्रश्न गर्न थालेँ। आफूले आफूलाई बुझ्न गाह्रो भइरहेको थियो। बिस्तारै लाग्न थाल्यो म अरूभन्दा केही फरक छु भन्ने बारे, तर भन्ने कसलाई? म केटा अनि मलाई केटा नै मनपर्छ भनेर कसरी भन्नु? मम्मीलाई एकपटक भन्ने प्रयास गरेको थिएँ, मम्मी मेरो एकजना साथी गे छ भनेर कुरा के सुरु गर्न नपाउँदै मम्मीले तिनीहरूसँग टाढै बस है भन्नुभयो। अनि त के भन्ने हिम्मत आउँथ्यो त, साथीहरू त छन्, सबैलाई विश्वास गर्न सक्दिनँ, अनि भविष्य सम्झेर के गर्ने के गर्ने भन्ने जस्तो हुन्छ। मैले परिवारलाई यो सबै कुरा बुझाउन सक्दिनँ, बुझाउन छु, तर कसरी गर्ने भन्ने कुरा छ। अब यसमा केही यो चाहिँ नि साह्रै 21 वर्षको अब यो सानोदेखि स्ट्रगल
हजुर हजुर, यो चाहिँ ठ्याक्क अब अहिले हामीले डिस्कस गरेको अहिले अभिभावकको साइडबाट थियो भने अब त्यसैको ठ्याक्क अर्को बच्चाको साइडबाट जुन मान्छे हो उसको आफ्नो साइडबाट भयो चाहिँ है भने जस्तै अब सुरुमा चाहिँ म के हो कसो हो, म अलिक फरक छु, के भइरहेछ भनेर आफै स्योर हुन पनि धेरै टाइम लाग्छ।
चुनौती कुरा नै हो।
अब अनि त्यो आफू स्योर हुने प्रोसेस नै एकदम चाहिँ स्ट्रेसफुल छ मान्छेको लागि, होइन, त्यो किशोर अवस्थाको लागि। त्यसपछि आफू स्योर भएपछि चाहिँ अनि त्यसपछि घर परिवारमा चाहिँ कसलाई कसरी भन्ने, घर परिवारबाट बाहिर कसरी भन्ने भन्ने त्यो कमिङ आउट भनेर हुन्छ होइन। त्यो प्रोसेस चाहिँ कमिङ आउट भन्ने त्यो पार्ट आफैमा गाह्रो पार्ट छ भने कमिङ बाहिर निस्किएपछि अब त्यसले गर्दाखेरि मान्छेले कसरी चाहिँ प्रतिक्रिया दिन्छन्, के गर्छन् भन्ने पनि एकदमै गाह्रो पार्ट छ। अब मुख्य कुरा रह्यो अब परिवारलाई भन्ने कि नभन्ने, कसरी भन्ने। अब तपाईँको विचारमा तपाईँको चाहिँ आफ्नो चाहिँ जीवनशैलीको तरिका अनुसार परिवारलाई भन्न पाए राम्रो हुन्थ्यो जस्तो लागेको रहेछ तपाईँलाई, तर भन्न रेडी हुनुहुन्छ जस्तो पनि छैन, अथवा परिवार सुन्न रेडी छैनन्, सुन्न रेडी नभए तपाईँले कसरी भन्ने भन्ने छ। त्यसको लागि चाहिँ अलिकति धेरै प्लान गर्नुपर्छ जस्तो छ तपाईँले। अब कहिलेकाहीँ एक्लैले असिलो भयो भने मान्छेहरू चाहिँ अब यो सपोर्ट ग्रुपहरू हुन्छ, अनलाइन पनि हुन्छ, इन पर्सन पनि काठमाडौँतिर पनि हुन थालेको छ कि नेपालमा कुन ठाउँमा हुनुहुन्छ मलाई थाहा नै भएन, तर नेपालमा चाहिँ सोसाइटीहरू छ यस्तो समलिङ्गी मान्छेहरूको। उहाँहरू पनि अरू मान्छे यसरी प्रोसेसमा गएपछि कसरी गर्नुभयो, कस्तो भयो, अब कसरी चाहिँ आफ्नो काम गर्ने अनि के के आउन सक्छ भनेर कसरी रेडी हुने, अनि त्यस्तो केही समस्या भयो भने सपोर्ट गर्नलाई चाहिँ आफ्नो सपोर्ट सिस्टम बनाउने, त्यसले पनि एउटा फाइदा हुन्छ भने अब अर्को चाहिँ आफ्नो थेरापिस्टहरू, आफ्नो चाहिँ थेरापिस्ट भएर तिनीहरूसँग सल्लाह गऱ्यो भने पनि त्यसले धेरै हेल्पफुल भएको पाइन्छ। किनभने थेरापिस्ट त एउटा प्रोफेसनल हुन्छ, नन जजमेन्टल हुन्छ, अनि त्यसपछि तपाईँलाई चाहिएको बेलामा जतिखेर पनि सपोर्ट गर्न सक्छ। अनि कतिपय बच्चाहरूको केसमा चाहिँ फ्यामिलीमा पनि अब आमा बुवालाई थाहा दिनु छ, तर आमा बुवासँग सिधै जान गाह्रो हुन्छ भने कहिलेकाहीँ हुर्किसकेको दिदीभाइ दिदी चाहिँ हुनुहुन्छ, दाइ हुनुहुन्छ भने उहाँहरूबाट सुरु गर्दा सजिलो हुनसक्छ। कहिलेकाहीँ मामा हुनुहुन्छ, कहिलेकाहीँ अङ्कल हुनुहुन्छ, कहिलेकाहीँ तपाईँको शिक्षकहरू एकदम कुरा बुझ्ने अनि बाबाआमाले नै शिक्षकको कुरा सुन्ने हुनुहुन्छ। त्यसरी चाहिँ अरू अरू कोही मान्छे चाहिँ तपाईँहरूको त्यो नजिकको छ भने त्योसँग गरेर चाहिँ त्यसरी चाहिँ बिस्तारै एप्रोच गर्दाखेरि सजिलो हुन्छ होला जस्तो लाग्यो मलाई।
ठिक भन्नुभयो डाक्टर शरद। यो कुरा भनेको आफ्नो पर्सनल कुरा हो, कसैलाई भन्नको लागि डर पनि लाग्छ। अनि हाम्रो समाज त्यति ओपनली सबै कुरा एक्सेप्ट गर्नको लागि पनि अब वरिपरि तपाईँले देखिरहनु भएको थाहा पनि होला, कतिलाई थाहा नभएको पनि होला। बिहा गरेर बच्चा पाएर बसिरहनु भएको कतिजनाले त आफूलाई भन्न नसकेको र परिवारले कै करकापमै बिहा गरेर बच्चा पनि पाइरहेको र पछि पनि अझै भित्रभित्रै उकुस मुकुस भएर बसिरहनु भएको पनि मानिसहरू देख्न त्यति धेरै बाहिर त देखिँदैन, त्यो पनि कमनली नै हुन्छ। र एउटा कुरा के बुझ्न जरुरी छ भने र के बुझाउन जरुरी छ हामी वरिपरिको मानिसहरूलाई भने, समलिङ्गीको पनि हामी र उनीहरूमा केही पनि फरक छैन। अरू कस्तो हुन्छ भने जुन पनि रिलेसनसिपमा त्यहाँ पनि माया गर्ने सम्बन्ध हुन्छ, झगडा पनि पर्छ, अनि बिहा पनि हुन्छ, अब डिभोर्स पनि हुनेदेखि लिएर जुन सामान्य रूपमा जुन प्यारलली एउटा केटा र केटीको बिहामा अथवा केटाको बिहामा अथवा सम्बन्धमा जुन खालको चाहिँ नि सम्बन्धको उतार चढाव आउँछ, त्यही नै उतार चढाव पनि त्यता पनि हुन्छ। त्यहाँ खुसी पनि हुन्छ, त्यहाँ मिलन पनि हुन्छ, बिछोड सबै कुरा हुन्छ र केही पनि फरक छैन तपाईँमा र तपाईँको वरिपरिको साथीभाइमा फरक छैन। अब डाक्टर सरले भनेको जस्तै कोही मिल्ने साथीलाई खुलेर कुरा गर्ने र गएर आमालाई सँगै राखेर अथवा बुवालाई मम्मीलाई सँगै राखेर मलाई चाहिँ नि यस्तो फिल भइरहेको छ, अब संसारमा सबभन्दा धेरै नजिकको र बुझ्ने मान्छे तपाईँहरू नै हो, तपाईँहरूसँग लुकाएर राख्ने कुरा त भएन यो कुरा, किनकि अहिलेसम्म मैले लुकाएर राखेर कति गाह्रो हुन्छ नि, त्यहाँ पीडा हुन्छ नि, केही भन्न पनि सकेको छैन, बिहा गर्नुपर्छ भन्ने प्रेसर हुन्छ, यो गरेन त्यो गरेन भन्ने खालका त्यो कुराहरू चाहिँ खुलेर अब तपाईँहरूलाई कसैलाई भन्न मन छ भने भन्नुहोस्, भन्न मन छैन तपाईँहरू जहिले रेडी हुनुहुन्छ भने पनि it's take your time. तपाईँहरूलाई केही कुरा गर्नु छ भने पनि, तर मलाई चाहिँ तपाईँहरूको फुल सपोर्ट चाहिन्छ। म तपाईँकै बच्चा हो, तर केही पनि फरक छैन भनेर तपाईँले मलाई सपोर्ट गर्नुभयो भने चाहिँ मलाई सोसाइटीले अथवा समाज जेसुकै भने पनि मतलब हुँदैन। सबभन्दा ठुलो कुरा भनेको त आफ्नो परिवार हुन्छ नि त, कसले के ओपिनियन राख्छ त्यो चाहिँ खुलेर कुरा गर्नको लागि।
हजुर
र त्यसरी कुरा गर्दाखेरि अझ कतिपय कुरामा चाहिँ नि मानिसहरूलाई देखिएको पनि छ। मैले प्र्याक्टिस गर्दा पनि साथीभाइहरूमा पनि उनीहरूले बाउआमालाई भन्यो भने त बाउआमाले मार्छन्, पत्याउँदैनन् अथवा स्वीकार्दैनन् भनिरहेको केसमा चाहिँ सबभन्दा धेरै बिगेस्ट सपोर्टर, ए मलाई पहिल्यैदेखि थाहा थियो, म त कहिले भन्छौ भनेर कुरेर बसिरहेको भनेर भन्ने खालका रेस्पोन्स पनि बाउआमाहरूबाट आउँछ। They know you the best हुन्छ क्या खास कुरा, त्यस्तो देखिएको छ नि होइन?
हजुर
हजुर पनि देख्नु भएको छ होला।
हजुर, त्यो देखिन्छ। तर बुझ्नुपर्ने कुरा के छ भने अब राज्यले दिने अधिकारको हिसाबले तपाईँको केही कम फरक अधिकार छैन सबै मान्छेको भन्दा, सबैको जस्तै बराबर अधिकार छ एउटा। अनि अर्को भन्ने कि नभन्ने, कहिले भन्ने, कसलाई भन्ने, कसरी भन्ने भन्ने यो नितान्त तपाईँको चाहिँ चोइस हो, तपाईँको आफ्नो नितान्त आफ्नो चोइस हो होइन। त्यही भएर धेरै प्रेसरमा आएर सकि नसकी जबरजस्ती गरेर अथवा चाहिँ आफूलाई मन लाग्छ यस्तो तर सबैले यस्तो गर भने त्यही भएर म यो गर्छु भन्ने हिसाबले त्यसरी भन्दा पनि सोचेर विचार गरेर तपाईँको आफ्नो तरिकाले कहिले ठिक हुन्छ, कसरी ठिक हुन्छ भनेर त्यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने तपाईँ भनिसकेपछि अब बाआमाले कसरी रेस्पोन्ड गर्नुहुन्छ अथवा बाहिरको मान्छेले थाहा पाएपछि तपाईँलाई कसरी चाहिँ व्यवहार गर्छन्, के गर्छन् भन्ने त तपाईँको हातमा छैन।
हो कुरा
त्यसपछि त्यो पछि के आउन सक्छ अथवा कस्तो हुनसक्छ त्यो हो भने त्यसको लागि म रेडी छ कि छैन, अनि त्यसमा चाहिँ मलाई चाहिँ धेरै गाह्रो भयो भने मलाई चाहिँ कसैले सहयोग गर्ने, साथ दिने अनि चाहिँ सोधखोज गर्ने त्यो खाले चाहिँ तपाईँको सिस्टम छ कि छैन, त्यो नेटवर्क छ कि छैन, त्यो विचार गरेर त्यो चाहिँ भएपछि अनि यस्तो कुरा अगाडि बढायो भने अलि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई, केही अप्ठ्यारो आयो लाग्यो भने।
हो, त्यो चाहिँ ठिक भन्नुभयो। नत्र फेरि बुवा आमाले गाली गर्नुभयो भने ल होइन बाँचेर के सार्छ भनेर मानिसले इम्पल्सिभली आफूले आफूलाई हानि पनि गर्ने अथवा लागु पदार्थ प्रयोग गर्ने अथवा अनप्रोटेक्टेड एन्काउन्टरहरू गर्ने त्यस्तोहरू पनि देखिएको छ र मानिसहरूले अरूलाई फाइदा उठाउने त्यस्तोहरू पनि हुन्छ। ठिक भन्नुभयो, आफू कहाँ छु र
हजुर, कुनै केसमा हजुर, कुनै केसमा जस्तो बाआमाले यस्तो भने त मेरो छोरै होइन अथवा यस्तो छैन त निस्केर जा, अथवा ठुलै झगडा भयो एकछिनको लागि चाहिँ त्यहाँ सँगै बस्दा ठिक हुँदैन भन्यो भने एटलिस्ट अब मेरो मामा घरमा गएर बस्ने ठाउँ छ अथवा साथीकोमा गएर मलाई त यस्तो भयो यस्तो भयो भनेर साथीलाई भन्ने ठाउँ छ। त्यस्तो खाले अलि त्यो आधारभूत चाहिँ तयारी सोचाइ चाहिँ बनाइराख्नुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ ठिक भन्नुभयो। Thank you, प्रश्नको लागि पनि धन्यवाद। र यसरी नै तपाईँहरूको प्रश्न पठाउँदै गर्नुहोस्। तपाईँहरूलाई केही जिज्ञासा छ भने हाम्रो युट्युब च्यानल पनि छ, त्यहाँ गएर विभिन्न खालका भावनात्मक स्वास्थ्यका लागि र विभिन्न रोगहरू के हुन्, के के गर्न सकिन्छ अथवा कहिले रोग हो भन्ने कुराहरू पनि हेर्न सक्नुहुनेछ। र हामी यसरी नै हप्तै पछि तपाईँहरूमाथि समूह प्रस्तुत हुनेछौँ। डाक्टर शरद, केही छ अरू?
दुवैजनालाई प्रश्नको लागि एकदम धन्यवाद। एकदम जटिल र संवेदनशील प्रश्न गर्नुभयो। तपाईँहरूले धेरै नै आँट बटुलेर यो सोध्नु भएको होला। अब यो यसको बारेमा तपाईँले कुरा गर्नुभयो, हामीले कुरा गऱ्यौँ भने अरूले पनि बुझ्दै जान्छन् अनि बिस्तारै पछि पछि अरू मान्छेलाई यसरी कुरा अगाडि बढायो भने अलि सजिलो, अलि कम अप्ठ्यारो हुँदै गयो भने पनि यसले फाइदा हुन्छ जस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ सबै कुरा सजिलो हुँदै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
ठिक भन्नुभयो। यो समलैंगिकता भनेको धेरै नै संवेदनशील विषय हो र जति हामीले यसको बारेमा कुरा गऱ्यौँ त्यसरी नै हामीले अवेरनेस, जनचेतना बढाएर यसप्रति हुने घृणा र दुर्व्यवहार र हिंसालाई चाहिँ कम गर्न सकिन्छ र अरूलाई हामीले हामी जस्तै नै हो भनेर बराबर व्यवहार गर्नु चाहिँ एकदमै जरुरी छ सबैजनालाई। आफ्नो कहिलेकाहीँ त मानिसहरूले मानवता नै बिर्सिने पनि गर्छन्। मानिसले आफूभन्दा अलिकति फरक देखिने मान्छे भयो भने, आफूभन्दा फरक व्यवहार गर्ने मानिस भयो भने यो होइन, यो मान्छे बाँच्नै हुँदैन अथवा कुनै अर्थ नै छैन भन्ने खालका दुर्व्यवहार पनि त देखिन्छ नि।
हजुर
ल आजलाई यति नै।
हजुर।
हेरिदिनु भएकोमा धन्यवाद। फेरि अर्को हप्ता फेरि भेटौँला।
नमस्ते।
नमस्ते।